लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला।
नमस्कार सबैजनालाई, मेरो नाम लक्ष्मी भण्डारी हो। उत्प्रेरणामूलक उद्घोष तालिममा, यस तालिममा हामीले क्षमता विकास गरेर कार्यक्रम उद्घोष गर्ने कसरी रहेछ भन्ने कुराहरू लिएका छौँ। उद्घोष गर्न र उत्प्रेरणा गर्न चाहिँ दुईटा फरक हुन्छन्। उत्प्रेरणा भनेको चाहिँ मान्छेलाई सक्षम बनाउने, सक्षम कसरी भइन्छ भन्दा सहनशीलता हुने अनि प्रभावकारी हुने अनि आफ्नो गल्तीहरूलाई महसुस गर्न मिल्ने, महसुस कम गर्ने र बोल्ने बेला अनि कार्यक्रम चलाउने बेला उद्घोषहरूले ध्यान दिन पर्ने कुराहरू आसन ग्रहण गराउने। मैले यस तालिममा पढाइको त्यति आवश्यकता मैले देखिनँ। मान्छेसँग हामीसँग इच्छा शक्ति हुन पर्दो रहेछ। पढाइ उमेरको आवश्यकता देखिनँ, पढाइको आवश्यकता देखिनँ। यहाँ आवश्यकता भनेको आफ्नो इच्छा शक्ति रहेछ। इच्छा शक्ति भयो भने मान्छेले आफैले आफैलाई जुन तबकामा पनि पहुँचले पुर्याउँदो रहेछ। पहुँच भनेको आफैमा आफैले उत्पादन गर्ने चिज रहेछ। यो तालिमबाट यति मैले प्राप्ति गरेँ। हस्, धन्यवाद। वडा र नेपाल प्लस अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन्छौँ, हामीलाई यतिको ऊर्जाशील बनाइदिनु।
मेरो नाम जीवा शर्मा, म लेखना स्वास्थ्य चौकीको इन्चार्ज। मैले यस्तो अगाडि पछाडि पनि यस्तो कार्यक्रमहरू अब दैनिक अथवा मासिक रूपमा सञ्चालन गरिराख्न पर्ने थियो, तर मलाई चाहिँ अहिलेको यो 3 दिनको तालिमले धेरै नै कुराहरू जस्तै कसरी बोल्ने, मैले कुनै पनि ट्रेनिङहरू नलिकन नै मैले कार्यक्रमहरू चलाइराखेको रहेछु। र आगामी दिनहरूमा जस्तै मेरो अहिले पनि यहाँ भन्दैछु, मैले म्यामसँग रिक्वेस्ट गरेको छु, 21 गते नै मेरो यो स्वास्थ्य शिविर छ हेल्पसमा चाहिँ, यसबारेमा हजुरहरूलाई म पछि छोटो टाइम लिनेछु। र यो 3 दिनको तालिम चाहिँ मलाई कस्तो लाग्यो भने अलिकति छोटो, उहाँहरूले चाहिँ केही केही स्टेपहरू अझ फर्केको कि जस्तो मैले कुनै ट्रेनिङ त लिएको छैन, मलाई चाहिँ त्यस्तो अनुभूति भयो। र आगामी दिनहरूमा चाहिँ यो 3 दिनभन्दा अझ 1 हप्ता अथवा 15 दिन कसरी हुन्छ यो समय मिलाइदिनु भयो भनेदेखि अझ हामीलाई चाहिँ एकदमै राम्रो हुने थियो। र यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा वडा लगायत यो नेपाल प्लस टिभीलाई धन्यवाद दिँदै म पनि यहाँलाई अझ एकदमै मुरी मुरी धन्यवाद दिँदै आगामी दिनहरूमा यस्तो कार्यक्रम राखिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु।
नमस्कार, म ईश्वरी आचार्य। आजको हामीले यो 3 दिने तालिममा धेरै कुरा बोल्ने, सिक्ने र दुईजना तिनजनाको बिचमा बोल्दा पनि हामी अकमकाउने, आफ्नो शिर ठाडो पार्न नसकिने, बोल्न डराउने काम जस्तो हुन्थ्यो। त्यही केहीसम्म बोल्नसम्म मात्रै भने 3 दिनले हामीलाई धेरै प्रभाव पारेको छ, धेरै कुरा सिकिएको छ। हामीले आफ्नो कुरा राख्दाखेरि नडराउनु, आफ्नो विचारहरू व्यक्त गर्न सक्नु पर्छ भन्ने कुरा यहाँले सिकाउनु भएको छ हामीलाई। र अरू अन्य कुराहरू सिकाउन र सिक्न धेरै कुराहरू पाइयो हामीले। त्यसको साथै नेपाल प्लस अनलाइन रेडियो टिभी र हाम्रो आयोजक वडा नम्बर 27लाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सबैलाई मेरो नमस्कार। उत्प्रेरणामूलक उद्घोषक तालिम नेतृत्व तथा नेतृत्व विकास तालिममा आफूलाई ठेस लागेका कुराहरू चाहिँ सँगालेर राखेर त्यो कुरालाई चाहिँ कसरी आफू अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा ज्ञान हासिल भयो। अनि आफूलाई जुन कुरामा हिँडिएको त्यही कुरालाई चाहिँ बढी जोड दिनु पर्दो रहेछ भन्ने कुरा जानकारी भयो। आफूले सिकेका कुरा कसरी अरूलाई सिकाउनु पर्छ, कुन पाटोमा जानुपर्छ, कुन पाटोमा गए चाहिँ आफू चाहिँ सफल भइन्छ भन्ने कुरा जानकारी भयो। हस् त, धन्यवाद।
मेरो नाम टुकुमाया अधिकारी। म आजको 3 दिनको तालिमले दिदीबहिनीको अगाडि माइक लिएर यसो बोल्न सक्ने भएँ। यहाँभन्दा पहिला 10-15 जना महिला दिदीबहिनी देखेँ भने पनि डर र काम्ने डराउने हुन्थ्यो, तर अहिले यत्रो दिदीबहिनीको अगाडि पनि माइक लिएर आफूले जे जाने त्यही बोल्न सक्ने भएँ। धन्यवाद।
नमस्कार, मेरो नाम देवी कुमारी तामाङ। यस तालिमबाट मैले त ज्ञान त धेरै लिएँ, तर अरूलाई मैले भन्न नसक्ने मेरो बानी छ। मैले त ज्ञान त पाउन त अलिक बढी नै पाएको छु जस्तो लाग्छ मलाई। पहिला मलाई केही आउँदैन थियो, अगाडि बोल्नुपर्छ भनेर म मिटिङमा जाँदा नि लास्टमा बस्ने मान्छे मै हो।
मैले चाहिँ मेरो परिचय दिनुपर्छ, मैले बिगारिदिन्छु होला, मैले के पो भन्छु कि मैले राम्रोसँग मिलाएर भन्न जान्दिनँ भनेर डराएर न पहिला नै म पछि गएर बस्ने बानी मेरो थियो। अहिले म अगाडि बस्न मन लाग्ने भयो। यो कार्यक्रम ल्याइदिनु भएकोमा, यो कार्यक्रम ल्याइदिने आयोजक पार्टी सबैलाई धेरै धेरै धन्यवाद। हस्।
यो 3 दिनको तालिमले हामीलाई धेरै कुरा सिकाएको छ। थोरै बोल्ने भन्नुभएको छ, टाइम थोरै छ, भनेरै सकिँदैन। यसो यतिको बोल्न सक्ने भइयो। यो यहाँहरू सबैलाई धन्यवाद, यसरी बोल्न सक्ने बनाउनु भएकोमा। अझै कति कुरा बाँकी छन्, अझै लामो समयको तालिम दिनु होला भन्ने आशा राख्दै मेरा कुरा सकिएँ।
मेरो नाम कमला अधिकारी, जिल्ला महिला सङ्घको अध्यक्ष। र आज हाम्रो यो 3 दिनको तालिमले हामीलाई यो नेतृत्व के हो, पोषण के हो, उद्घोष भन्ने के हो भन्ने कुरो धेरै कुराहरू सिकाउनु भयो र हामीले पनि केही जानियो र हामीले नि हामी हाम्रो समाजमा केही गर्नुपर्ने रहेछ, हामीले नि हाम्रो उयसलाई के गर्नुपर्ने रहेछ, हाम्रो बच्चाहरूलाई के गर्नुपर्ने रहेछ, हाम्रा छोराछोरीमा परिवारमा के गर्नुपर्दो रहेछ भन्ने कुरा सबै जानियो र फेरि फेरि यस्ता कार्यक्रमहरू आयो भने नि हामीहरूलाई नि फेरि सम्झाउँदै राख्नु होला। यो नेपाल सबलाई अनलाइन टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।
नमस्ते, मेरो नाम सङ्गीता भुजेल। हामीले यो 3 दिनको तालिममा कसरी कार्यक्रम चलाउने, कसरी बोल्ने भन्ने सिक्यौँ। अझै धेरै लामो समयसँग भएको भए अलि धेरै कुरा सिकिन्थ्यो होला। यति भन्दै बिदा हुन्छु, धन्यवाद।
मेरो नाम प्रभा अधिकारी, नेपाल प्लस अनलाइन रेडियो टेलिभिजनद्वारा सञ्चालित यस कार्यक्रममा सर्वप्रथम कार्यक्रम सञ्चालिका म्याडम नरमाया रसाइलीज्यू र तथा बालकृष्ण नेपाली सर र कविता गुरुङ मिसलाई धन्यवाद दिन चाहन्छु। यो 3 दिनको कार्यक्रम राम्रो सुचारू रूपमा चलाइदिनु भयो। दुईजना व्यक्तिको बिचमा नै बोल्न नसक्ने म हल्का बोल्न सक्ने भएको छु। त्यसको लागि अनलाइन टेलिभिजन लगायत सर म्यामहरूलाई धन्यवाद दिन चाहन्छु।
सबैजनालाई नमस्कार। मेरो नाम विष्णुमाया पौडेल, मेरो घर ठुलीपोखरी हो। यो 3 दिने तालिम उत्प्रेरणामूलक उद्घोषक तालिममा हामीले धेरै कुरा सिकियो। आफूले घरमा पनि कस्तो व्यवहार गर्नुपर्छ, कस्तो अनुशासन हुनुपर्छ भन्ने कुरा सरले र म्याडमले राम्रोसँग सिकाउनु भयो। 3 दिन सिक्दा भन्दा अझै लामो समय एक हप्ता सिक्न पाएको भए अझै राम्रो गर्ने थियौँ होला। यस्तो फेरि कार्यक्रम आउँदाखेरि वडाहरूमा फेरि हामीलाई सम्पर्क गर्नु होला भन्दै बिदा।
सबैजनालाई नमस्कार। मेरो नाम विष्णु आचार्य। हामीले यस 3 दिनको तालिममा चाहिँ यसरी अगाडि गएर बोल्न, माइक समातेर बोल्न जानेका थिएनौँ। अहिले चाहिँ माइक समातेर यतिको अगाडि गएर बोल्न जाने हौँ। हस्त, धन्यवाद।
नमस्कार, म सृजना थापा, लेखनाथ स्वास्थ्य चौकीको नर्सिङ स्टाफ। हामीलाई चाहिँ यो पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 27 अन्तर्गत हाम्रो कार्यालय भएको र त्यो कार्यालय अन्तर्गत हामी हाम्रो वडा समितिका सम्पूर्ण सदस्यहरू, सचिव सर लगायतले चाहिँ हामीलाई पनि अब यो कार्यक्रम सञ्चालन गरिराख्न पर्ने र यो कार्यक्रममा चाहिँ उहाँलाई पनि महिला भएको नाताले र उहाँलाई पनि सहभागी गराउँदाखेरि कुनै कार्यक्रम सञ्चालन गर्दाखेरि केही सहज होला, इफेक्टिभ होला, राम्रो होला भनेर हामीलाई सहभागी गराउनु भएकोमा सर्वप्रथम त यस वडा नम्बर 27 परिवार र हाम्रो सचिव सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। त्यस्तै गरेर यो कार्यक्रम सहजीकर्ताको रूपमा भूमिका खेल्नुहुने नरमाया रसाइली, बालकृष्ण नेपाली सर र कविता गुरुङ म्याडमलाई पनि धेरै धेरै धन्यवाद। उहाँले एकदम सरल र एकदम सिधा भाषामा चाहिँ हामीलाई बुझ्ने तरिकाले चाहिँ उहाँहरू नअकमकाइकन उहाँले आफूले जीवनमा परेका सबै दुःख कष्टहरू चाहिँ यसरी गरेर ठेस लागेको ठाउँमा नअड्किनु, अगाडि बढ्न चाहिँ धेरै पाइलाहरू चाल्नुपर्छ। हामी महिला दिदीबहिनीहरू घरमा मात्रै गुम्सिएर बसिराख्न हुँदैन। हामीले आफूले कुरा लगाएको कुराहरू चाहिँ हामी बुझेर आफूले ज्ञान प्राप्त गरेर मात्रै त्यो ठाउँमा गएर स्टेजमा बोल्नुपर्छ। ज्ञान प्रशस्त मात्रामा लिएर चाहिँ ज्ञानको विकास गरेर मात्रै त्यो ठाउँमा उपस्थिति हुनुपर्छ भन्ने कार्यक्रममा एकदम जोड दिनुभएको छ। र म उहाँहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो 27 नम्बर वडा परिवारले हामीले के भन्न चाहन्छौँ भने यो कार्यक्रम 3 दिनमै नै हामीले पुरै रूपमा सिकिसक्यौँ भन्न त मैले त्यसरी भन्न सक्दिनँ, किनभने एकदम उहाँहरू पनि अहिले सिक्ने क्रममै हुनुहुँदो रहेछ नि। हामी 3 दिनमा चाहिँ पूर्ण प्रख्यात त भएका छैनौँ, तर हामीले चाहिँ पाइला चाल्न चाहिँ हामी सबै सम्पूर्ण दिदीबहिनी लगायत अब हामी अहिले यहाँ सहकर्मी भएछौँ। हामीले केही न केही चाहिँ हामीले के अरे खुड्किलो पार गरिरहेकै छौँ। यो कार्यक्रम निरन्तर रूपमा वडाले पनि आयोजना गरियोस् र हामी मात्रै कर्मचारी होइन, अरू कर्मचारीहरू पनि कति पछाडि परिरहनु भएको छ। अनि हाम्रो आमा समूहमा भएको मात्रै दिदीबहिनीहरू होइन, अरू अरू समूहमा भएको दिदीबहिनीहरूलाई पनि यो कार्यक्रमले चाहिँ पछि पछि आउँदा उसमा बजेट पार्दै जानु होला र कार्यक्रममा सहभागी गराउनु होला, अलि लामो कार्यक्रम राखिदिनु होला, त्यसमा चाहिँ हामीहरूलाई पनि सहभागी गराइदिनु होला भन्दै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो यो नेपाल प्लस अनलाइन रेडियो टिभी को तर्फबाट सहजकर्ता आउनुभएकोमा पनि उहाँले पनि कुनै कार्यक्रम आयोजना गर्नुभयो भने हामीलाई नै केही त्यस्तो मौका दिनुभएमा हामी अग्रसर हुनेछौँ र हामीले केही अझै यहाँभन्दा बढी ज्ञान उपलब्ध गर्न पाउँछौँ भन्ने र हामी आशावादी हुँदै यहाँहरूलाई धेरै धन्यवाद।
मन्दिरा पौडेल। यहाँहरूलाई सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद, किन भन्दा यस्तो 3 दिन छोटो समयमा पनि यहाँले यति धेरै यति धेरै ज्ञान दिनुभयो कि त्यो मैले शब्दमा वर्णन गर्न त मैले सक्दिनँ। तैपनि अब यहाँहरूलाई अझै फेरि पनि धन्यवाद दिन चाहन्छु। यति आफूले कसरी आफ्नो परिवार चलाउने र कसरी नेतृत्व लिने भन्ने विषयमा सिकाउनु भयो। फेरि फेरि पनि माइक लिन पनि नसक्ने अवस्थामा थिएँ भने अगाडि गएर बोल्न सक्ने, केही हदसम्म पनि बोल्न सक्ने बनाउनु भयो, त्यसको लागि पनि यहाँहरूलाई धन्यवाद। यति छोटो समय भयो, फेरि अझै धेरै 15 दिन 1 महिना समय राखेर हजुरहरूले हामीलाई अझै बढी टाइम दिएर दिन सक्नुभयो भने अझै हामी अगाडि बढ्न सक्नेछौँ भन्ने लाग्छ मलाई। धन्यवाद। हस्।
धन्यवाद। मेरो नाम राजकुमारी, यसै वार्ड नम्बर 27बाट। र यहाँहरूले कि उद्घोषक है नेतृत्वबाट कि हामीलाई कि छोटो समय है 3 दिनको लागि तालिम दिनुभएको छ है। र फेरि पनि आगामी दिनहरूमा पनि फेरि यस्तै यस्तै तालिमहरू फेरि पनि दिनुहुनेछ, अवसर दिनुहुनेछ भन्ने हामी आशा छ। र जति महिलाहरू जति पनि पछाडि परेका छन् कि महिलाहरू सक्षम भएर अगाडि सर्न पनि सक्दा रहेछन्, अगाडि गएर पनि बोल्न सक्ने क्षमता र हुँदो रहेछ भनेर हामीलाई महिलाहरूले चाह्यो भने के गर्न सक्दैन रहेछ त, चाह्यो भने महिलाहरूले जे पनि गर्न सक्दो रहेछ है। अगाडि गएर हर स्टेजहरूमा हर कार्यक्रमहरू पनि सञ्चालन गर्न पनि सक्ने हक अधिकार कि महिलाले पाउनुपर्ने रहेछ भन्ने जनचेतना है यहाँहरूबाट जान्यौँ। र नरमाया दिदी, कविता गुरुङ र बालकृष्ण दाईलाई पनि धन्यवाद गर्छु।
नमस्ते, मेरो नाम गीता छेत्री। मैले 3 दिनको तालिममा गेटबाट बाहिर निस्केर दुईजना मान्छेसँग बोल्न सक्ने थिइनँ। अहिले यत्रोजनाको अगाडि बोल्न सक्ने बनाइदिनु भएकोमा सर्वप्रथम त मेरो प्यारो म्याडम नरमाया रसाइली र बालकृष्ण नेपाली सरलाई धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। मेरो नाम रमा अधिकारी, उन्नासी महिला समूहको सहसचिव। म यो उत्प्रेरणा तालिमबाट अगाडि गएर बोल्न सक्ने थिइनँ, अहिले माइक समातेर बोल्न सक्ने भएँ। हस् त।
नमस्कार, मेरो नाम देवका पौडेल। मैले यो तालिममा आएर यति मात्र पहिलो कुरो बुझेँ कि बुझेको त धेरै नै छु, तर पनि आफूले जानेका कुरा सबै मनमा लुकाएर अगाडि बोल्न नसक्नु नै जति केही नजाने जस्तो भएर पछाडि परिँदो रहेछ र आफूले जानेका कुरा आएर बोल्नु नै अगाडि त्यस नै ठुलो माने। धन्यवाद।
मेरो नाम माया अधिकारी। यो उत्प्रेरणामूलक उद्घोषण तथा नेतृत्व विकास तालिमले हामीलाई धेरै नै अगाडि ल्याए जस्तो लागेको छ, तर भन्न त सकिएन, तर चाहिँ यो आयोजक यो 27 नम्बर वडालाई धन्यवाद दिन्छु, किन भन्दा यो लामो कार्यक्रम राखिदियो भने अलि धेरै सिकिन्थ्यो होला। धेरै सिक्न त अलि सकिएन, तर बोल्न चाहिँ अगाडि आउन सक्ने भइएको छ।
सबैलाई मेरो नमस्कार। मेरो नाम मन्जु भण्डारी। यो 3 दिनको तालिमले मैले के सिकेँ भने दुईजना मान्छेको अगाडि पनि मलाई लाज लाग्ने थियो हिँड्दिनँ। अहिले माइक समातेर यसो दुई चार कुरा गर्न चाहिँ सक्ने भएको छु। धन्यवाद।
सम्पूर्णमा पुनः नमस्कार। आयोजक पोखरा महानगर वार्ड नम्बर 27 को सम्पूर्ण परिवारलाई म मेरो तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सहजकर्ता नरमाया रसाइली, बालकृष्ण नेपाली, नवराज सापकोटालाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। मैले यस 3 दिने नेतृत्व विकास तालिम, उद्घोषण तथा नेतृत्व विकास तालिममा मलाई चाहिँ आत्मबल बढेको अनुभव भएको छ। हस्त, धन्यवाद।
नमस्कार, मेरो नाम कोमल अधिकारी, आवास नगर 27। यो 3 दिनको कार्यक्रमले के सिकियो भन्दाखेरि आफूमा आत्मबल बढाउने, अगाडि गएर आफ्ना दुई चार शब्दहरू बोल्न नहिचकिचाउने, आफूलाई गरिब नठान्नु, आफूलाई नराम्रो नठान्नु, त्यस्तै कुराहरू सिकियो। हस्त, धन्यवाद।
नमस्कार, म सरला ढकाल, आवास नगर। आफूलाई बोल्न सक्ने।
नमस्कार, मेरो नाम शोभा अधिकारी। सर्वप्रथम त मैले उत्प्रेरणामूलक घोषणा तथा नेतृत्व विकास आयोजना गर्ने यो हाम्रो वडाका सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। साथै एकदम सरल र मिठो तरिकाबाट हामीलाई 3 दिनसम्म तालिम एकदम सजिलो तरिकाबाट तालिम दिने नरमाया रसाइनी बहिनी, बालकृष्ण भाइ र अनलाइन टिभी प्रत्यक्ष प्रसारणकी कमला बहिनीलाई एकदम हृदयबाटै धन्यवाद दिन्छु। उहाँले एकदम सहयोग गर्नुभएको छ। हामीले यो 3 दिने कार्यक्रममा अगाडि गएर बोल्न, निर्धक्क साथ बोल्न सक्ने भएका छौँ। हस्त, धन्यवाद।
नमस्कार, मेरो नाम सरस्वती पौडेल। अब तिन दिने कार्यक्रममा सजिलोसँग यतिको बोल्न सकियो, यही हो।
नमस्कार, मेरो नाम चन्द्रकला काफ्ले। मेरो 25 वर्षको शिक्षकको अनुभव हुँदाहुँदै पनि यहाँ माइक समातेर अब अगाडि, अब टिचरको पेसा गयो, विद्यार्थीलाई पढायो, अब माइक दिने त अब थोरै नै हुन्थ्यो समय, त्यो चाहिँ हुन्थेन। यसबाट चाहिँ हामी यो तालिमले साँच्चै नै उत्प्रेरणा जगाएको छ। फेरि यो तालिम भइराखे हुँदी अझै पनि राम्रो हुन्थ्यो कि भन्ने आशा छ। यो तालिम गराउनु हुने आयोजक पोखरा वडा नम्बर 27का सरहरू अनि सहजकर्ताहरू नरमाया म्याडम, बालकृष्ण सर, नवराज सरलाई पनि मुरी मुरी धन्यवाद गर्दै फेरि यो तालिम सिक्न पाइयोस् भन्ने अपेक्षा राख्दै आज बिदा हुन चाहन्छु।
सबैलाई नमस्कार। म मनिका मगर, गोलपाटन समाजबाट आएको, रिठेपानी गोलपाटन समाजबाट। भन्नुपर्दाखेरि अब हाम्रो प्रशिक्षकज्यूहरूले हामीलाई अब यो 3 दिन कसरी बित्यो थाहै नहुने गरिकन एकदम सहज तरिकाले सबै दिदीबहिनीहरूले बुझ्ने गरी एकदम बुझाउनु भयो। त्यसको लागि म प्रशिक्षकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस आयोजक टिमका सम्पूर्ण प्रतिनिधिज्यूहरू र संयोजक सम्पूर्ण टिमलाई म धन्यवाद ज्ञापन गर्दछु। मैले भन्न चाहेको कुरा के भने अब सबै दिदीबहिनीहरू आफ्नो आफ्नो ठाउँबाट बोल्दा चाहिँ अलि सबैजना निर्धक्कसँग बोले जस्तो लाग्यो। अब दिदीबहिनीहरू लगायत म पनि अब त्यहाँ जाँदाखेरि सबै अलि के स्वर कामे जस्तो अनि एकदम आत्तिए जस्तो, त्यही नै हामीलाई ट्रेनिङ चाहिँ त्यही नै चाहिएको जस्तो लाग्छ मलाई। साधारण अब त्यो बोल्ने चाहिँ हामीले अब यसरी बोल्नु पर्दो रहेछ, अब यसरी कार्यक्रम चलाउनु पर्ने रहेछ भनेर हजुरहरूले तालिकामा देखाइदिए अनुसार अब त्यो तालिका अनुसार त हामीले त्यो त तयार पारौँला, तर अगाडि गएर बोल्न नसक्नु नै हाम्रो कमजोरी हो जस्तो लाग्छ। त्यसको लागि आजलाई मात्रै नभएर, यो 3 दिनलाई मात्रै नभएर पछि पछि पनि यस्तो कार्यक्रमहरू ल्याइराख्नु भयो भने आज सिकेको पनि त पछि अर्थ हुन्थ्यो। त्यसको अहिले सिकेको चाहिँ खेर जान्थेन होला जस्तो लाग्छ। अब हामीले प्रमाणपत्र लिन्छौँ, जान्छौँ, बस्छौँ, त्यति नै हाम्रो नहोस्, पछि पछि पनि हामीले यो सिकेको कुराहरूलाई युटिलाइज गर्न पाऊँ भन्ने अपेक्षाको साथ सबैजनालाई फेरि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
मेरो नाम कमला लामिछाने, लेखनाथ 27 खरानी फाँटबाट। यो 3 दिनको तालिममा चाहिँ मैले के सिकेँ भनेर भन्नुपर्दा चाहिँ मान्छे हामी सानो सानो खुसीको लागि पनि बाहिरतिर हेर्छौँ, तर वास्तवमा हाम्रा साना साना खुसीहरू पनि हाम्रै परिवारभित्र लुकेका हुन्छन्। हामीले बोल्ने तरिका, आफ्नो बच्चाहरूसँग गर्ने व्यवहार, आफूभन्दा ठुला मान्छेसँग सिक्ने तरिका प्रत्येक हाम्रा दिनका गतिविधिहरूमा चाहिँ निर्भर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ आफ्नै परिवारभित्र खुसी हुन सक्छौँ साना साना कुरामा भन्ने चाहिँ एउटा शिक्षा पाएँ भने, अर्को कुरा चाहिँ हामीले अन्तरात्माबाटै मैले यो गर्छु भनेर चाहिँ एउटा अठोट लियो भने गर्न नसकिने भन्ने कुरा केही छैन, गर्न सकिन्छ भन्ने शिक्षा चाहिँ यो तालिमबाट पाएँ। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम सुमित्रा बस्ताकोटी, म खरानी फाँटबाट। म यो कार्यक्रममा आएर सबै साथीभाइहरूसँग जहाँ पनि दुईजना तिनजना भएका पनि हामी बोल्न अलि डर मान्ने थियौँ। आज हामी यत्रो 30-35 जना साथीहरू भेला भयौँ। हामी सबैजनासँग सबैका कुरा साटफेर गर्न सक्यौँ। मलाई यसमा धेरै म आफै खुसी छु र त्यहाँ सहजकर्ता नरमाया रसाइली, बालकृष्ण नेपाली सर र बहिनी कविता गुरुङलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु।
नमस्ते, मेरो नाम अन्जु भुजेल, लेखनाथ 27 खोलागोडीलाई। मैले 3 दिने तालिमले के पाएँ भने म अगाडि दुईजनाको अगाडि गएर बोल्न पनि सक्थिनँ है। आज यत्रो 30-35 जनाको अगाडि आएर म बोल्न सक्ने भएँ है। अनि म भन्नुपर्दा त खासमा म देउती थुन्का दिदीबहिनी समूहको सचिव पनि हो। त्यसको कार्यक्रममा मैले चाहेँ भने चलाउनु पनि पर्छ। त्यो कार्यक्रममा चाहिँ मैले नरमाया म्याडमलाई सम्झेँ भने कहिले पनि नाइ नभनिदिनु होला है। हस्, धन्यवाद।
का प्रमुख अतिथि र आज हामीले 3 दिनसम्म सिकेको कुराहरूलाई एकदम अझै कम भएको जस्तो लाग्ने भइरह हामीलाई, किनभने जति सिक्यो उति सिकौँ सिकौँ जस्तो लागिरहेको छ। हामीलाई वडाले यो अवसर दिनुभयो, दिएकोमा हामी एकदम धेरै खुसी छौँ र हामीलाई अझै पनि यो कार्यक्रमहरू अझै थपिएर आओस् र हामीले सिकेका कुराहरू यत्तिकै खेर जान नदिनको लागि यहाँहरूले अर्को साल पनि प्रतिनिधिज्यूहरूलाई म आग्रह गर्न चाहन्छु कि हामीले यो सिकेको कुराहरूलाई तपाईँहरूले अर्को साल पनि निरन्तरता दिनु भएन भने हामी हिजो जे थियौँ भोलि पनि त्यही हुनेछौँ र हामीले तपाईँले एकदम के अरे ध्यान राखिदिनु होला यो कुराहरूमा। र उहाँहरू प्रशिक्षकबाट नेपाल प्लस टिभीबाट आउनुभएको के अरे सर म्याडमहरूले पनि हामीलाई एकदम राम्रो बुझ्ने तरिकाले सरल तरिकाले सिकाइदिनु भयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै उहाँहरूले के भन्नुभएको छ, तपाईँहरू इच्छुक यदि हुनुहुन्छ भने हाम्रो संस्थामा सम्पर्क गर्नुहोस्, तपाईँहरूलाई हामी अवसर दिन्छौँ, सिकाउँछौँ हामी भन्नुभएको छ। र फेरि पनि उहाँहरूलाई र हाम्रो आयोजक तर्फलाई धेरै धेरै धन्यवाद दिँदै मेरा भनाइहरू समापन गर्छु। धन्यवाद।
धन्यवाद। म्याडमले एकदम राम्रो बोल्नुभएको छ। हामीले सिकाइमा यतिको अगाडि आएर यो फर्मल कार्यक्रम हो है, सिकेको जस्तो होइन, यहाँहरूले सम्बोधन नि सबैलाई गर्नुहोला र त्यही हिसाबले जानुहोला। फर्मल कार्यक्रम हो। यहाँहरूले एकदम हामीले सोचे जसरी राम्रो गर्नुभएको छ। र अब अर्को आफ्नो प्रशिक्षार्थीतर्फको भनाइ राखिदिएको निम्ति मनिता मगरलाई अगाडि आएर आफ्नो भनाइ राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। आजको यस समापन कार्यक्रमका सभाध्यक्षज्यू त हुनुहुन्न होला, इन्जिनियरज्यूहरू, प्रशिक्षकज्यूहरू, सचिवज्यू अनि के भन्नु यस वडाका सदस्य दिदीहरूमा म मनिका मगर अनि सम्पूर्ण दिदीबहिनीहरूमा फेरि पनि नमस्कार भन्न चाहेँ। हामीले अब आज यो सिकेको 3 दिन सिकेको कार्यक्रममा, 3 दिने तालिमको कार्यक्रममा हामीले के सिक्यौँ भन्ने कुरा अब सबै दिदीबहिनीहरूले त अघि नै भनिसक्नुभयो। अब प्रशिक्षकज्यूहरूले कसरी सिकाउनु भयो, कतिको बुझ्ने गरेर सिकाउनु भयो, त्यो कुराहरू हजुरले घरमा गएर, आफ्नो समाजमा गएर, आफ्नो टोल छिमेकीमा गएर युटिलाइज गरेर आफूले सिकेको कुरालाई मनन गरेर त्यसलाई अगाडि बढाउनु होला भन्ने म चाहन्छु। अनि त्यस पछाडि चाहिँ हामीले पनि अब यो सिकेर पनि सिकेको अर्थ हुनको लागि फेरि पनि यस्तो प्रोग्रामहरू फेरि ल्याइराख्नु भयो भने फेरि फेरि हामीलाई के भन्छ मौका दिनु होला। अब अहिले पनि भन्नुभयो थियो प्रशिक्षकज्यूहरूले, अब अहिले पनि अब यो सिक्छन् जान्छन्, यसको लागि अब यत्तिकै पैसाहरू यत्तिकै वेस्ट हुने हो, केही हुँदैन उपलब्धि भनेर यसको लागि बजेट छुट्याएको नरहेछ। तर पनि हाम्रो वडा कमिटीका प्रतिनिधिज्यूहरूले होइन चाहिन्छ हाम्रो वडामा के भन्छ महिला दिदीबहिनीहरूलाई यसको आवश्यकता छ भनेर चाहिँ उहाँहरूको पहलमा यसरी ल्याइदिनु भयो। पहिला त म त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो के भन्छ उद्घोषक तालिमको लागि अब हामीले अगाडि पनि मैले योभन्दा अगाडि पनि 3 दिने तालिम नै सिकेको थिएँ, अहिले पनि त्यही नै मेरो रिपिट भयो। अब हुन त फेरि पनि यसरी नै माइक समातेर बोलिराख्ने अवसर पाएको भए त्यो सिकेको कुराहरू मैले निर्धक्क भन्न सक्थेँ होला। अहिले पनि सिकेको कुरा कति कुराहरू भन्छु भने यो कुरा भन्नु हुन्थेन, यो कुरा भन्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ गएपछि थाहा हुन्छ। त्यहाँ गएर यो भन्छु भनेर यहाँ आयो भने फेरि त्यो कुराहरू भनिरहेको हुँदैन। त्यसैले यो खास चाहिँ मलाई चाहिँ अगाडि आएर यसरी बोल्नुमै चाहिँ मलाई एकदम त्यही डाउट लाग्छ, सबैजना दिदीबहिनीहरूमा पनि त्यही होला जस्तो लाग्छ मलाई। त्यही भएर यसैको तालिम दिइराख्नु भयो भनेदेखि सबैजना दिदीबहिनीहरूमा यो सिकेको प्रभाव पर्थ्यो होला सायद। अनि यो सिक्ने क्रममा हामीले अब यसरी हजुरहरूले प्रमाणपत्र त दिनुहुन्छ, अनि फेरि अर्को अर्को बेला तालिम दिँदाखेरि अब अरू अरू कोर्समा पनि बेसिक कोर्स के कोर्स भन्ने हुन्छ नि, अब यो अब नर्मल कुराहरू सिकिसकेपछि फेरि त्योभन्दा माथि कसरी जाने, त्योभन्दा माथि फेरि कसरी सिक्ने भन्ने कुराहरूको चाहिँ त्यसको मूल्याङ्कन गरेर फेरि फेरि पनि त्यसको तालिम एक स्टेप दुई स्टेप गर्दै लानुभयो भने अलि राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको हो। अरू त के भनौँ, अब फेरि पनि अब हाम्रो प्रशिक्षकज्यूहरू अनि यस आयोजक कमिटीका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै केही भुलचुक भएदेखि माफी चाहन्छु। यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मनिता मगर बहिनीलाई, उहाँले एकदम राम्रो बोल्नुभएको छ र यो 3 दिनले छोटो कसरी चलाउने र बोल्ने कसरी मात्रै सिकाउने क्रममा पनि उहाँ अगाडि आएर यतिको बोल्नुभएको छ। यसलाई हामीले उपलब्धि पूर्णै मानेका छौँ। अब यहाँले बोलेको यहाँको सहभागिता देखेर हाम्रो अध्यक्ष अत्यन्तै उत्साहित हुनुभएको छ। उहाँले 1 लाख होइन आगो 3 लाखको कार्यक्रम ल्याउँछु महिला तालिममा भन्ने उद्घोष गर्नुभएको छ। त्यसैले यो आज।
हामीलाई त वास्तवमा अब हामी यहाँहरूले कति बुझ्नुभयो सिक्नुभयो भनेर हामी भोलिका दिनमा यहाँहरूको कार्यक्रम अनुगमन गर्दा यहाँहरूको कार्यक्रममा जाँदा हामीले थाहा पाउनेछौँ र आगामी दिनमा आवश्यकता कति हो त नि भन्ने कुरा पनि थाहा पाउनेछौँ।
यहाँतर्फ यहाँ रसैली र बालकृष्ण सर आएर हामीलाई पहिल्यै एक दिन आएर यहाँ निकै एकदमै एकदम उत्साहित बनाएर जानुभएको थियो।
यहाँहरूको प्रगति त भयो, तर त्यो आवश्यकता हो कि होइन भन्ने कुरा पनि भोलिका दिनमा साँच्चै नै महिला समूह आमा समूहहरूको कार्यक्रम गर्दाखेरि यहाँहरूले सिस्टमेटिक तरिकाले चलाउनु भयो भने त वास्तवमा यो तालिमका लागि तालिम मात्रै गरेको भयो कि, किनभने हरेकको कार्यक्रममा अध्यक्ष हुन्छ, तपाईँको चाहिँ कार्यक्रम सञ्चालन हुन्छ, अतिथि होला नभए पनि।
किनकि सायद मेरो मनमा तपाईँहरूलाई यो तालिम दिन्छु भन्ने मनमा पनि थिएन होला, भनौँ न हामीले अरू कुरा सम्झे पनि यो ठाउँ थिएन होला। उहाँहरूबाट नै मैले यो यस्तो कार्यक्रम दिन पर्दो रहेछ भन्ने कुरा चाहिँ पहिला मैले पाएको हो। त्यसको लागि उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र पटक पटक उहाँले फलो गरिराख्नु भयो र हामीले महानगरबाट जति कोसिस गऱ्यौँ त्यति हामीले सजिलो तरिकाले पाउने, यो तालिम पाउने कुनै हामीले बजेट छुट्याएको भए पनि त्यो बजेटमा तालिम सिक्ने भनेर नदिने भन्ने कुरा महानगरबाट हाकिम सरबाट यहाँ कार्यालयमा आउँदाखेरि पनि भएको थियो कुरा। यसरी यो कार्यक्रम राख्ने होइन, यस्तो कार्यक्रम गर्ने छैन अहिले, त्यो नभन्नुहोस् भन्नुभएको थियो। महानगरमा जाँदा नि त्यही भन्नुभएको थियो। तर पनि मैले सचिव सरको साथ पाएँ। आज उहाँले डोराएर लिएर जानुभयो र पटक पटक सरको भनौँ न सर अध्यक्षज्यू र हामी सबै र बालकृष्ण सरको यो एकदम बल र बुद्धिले र उहाँहरूको कुराले नै तपाईँहरूको अगाडि आज यो तालिमलाई हामीले ल्याउन सक्यौँ। त्यसको लागि म तपाईँहरूलाई सानो हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, एकदम उत्साहित भएर आइदिनु भयो। किनकि आएर हामीले केही कुरा सिक्न पर्छ, हामीले बोल्न पर्छ। जसरी उहाँले सिकाउनु भयो, हामी यो भाषणको लागि मात्रै होइन, हामीले यो के अरे सिक्ने भनौँ यो कला सिक्ने हामी कोही गएर भाषण गर्नको लागि मात्रै नभइकन हाम्रो घर परिवारदेखि लिएर हामी कुन ठाउँमा गएर कस्ता कुरा बोल्न पर्छ, कसरी बोल्न पर्छ।
कुरा तपाईहरुले दिमागमा मनन गर्नु र जुनै आमा समूहलाई पनि म यो भन्न चाहन्छु कि अघि नै हाम्रो के अरे इन्जिनियर सरले पनि भनेर गइसक्नु भएको छ। इन्जिनियर सरले कसरी भन्नुभएको छ,
नेपाल प्लस टिभीलाई लाइक,